सम्झिनु, मजाले आफ्नो कुललाई सम्झिनु, कुल देवी देवतालाई सम्झिनु। र जसले अन्धविश्वासै भन्छ, घरको देवी देवता छैन भन्छ, यहाँ नानी तपाईँहरू के छेत्री हो नि? छेत्री, कार्की छेत्री, कार्की छेत्री हो। आज यहाँ थापा छेत्री हो, तपाईँ चाहिँ कार्की छेत्री हो, होइन? र आज सत्यता हुन्छ, छेत्रीको नि कसरी कुलधामी भएर उत्पत्ति हुन्छ। आज यो नानी अत्यन्त बाहिर जग्गा काम गर्थ्यो, होइन? काम गर्थ्यो र कसरी यसको बाउ यसको शरीरभित्र मरेको भए यसको शरीरभित्र आयो र खुदै उहाँको बाउले पनि आएर बताउँछ। र जति छ नि यो मान्छेहरू, यो हाम्रो जातहरूमा छ कि यस्तो हुन्न, यस्तो नि, यो भिडियो पक्का पनि हेर्नुहोला र आफ्नो कुलदेवी देवताले कसरी खेल्छ होला। र हेर्नु, यो नानी मजाले काम गरेर बसिरहेको थियो, ठिक छ नि? आज उसको प्रति मुखबाटै सुन्छ कि के भएको हो, कहाँबाट आयो, किन भयो, यसरी कुलले किन छेप्यो भनेर आज छेत्री हो र कसरी आज आयो नानीको शरीरमा र कहाँ भयो त्यो, के भएर मरेको, सम्पूर्णता उहाँ जो उनको शरीरभित्र आएको छ र उहाँसँग म बुझ्न चाहन्छु र साथमा उहाँको आमासिमा नि म बुझ्न चाहन्छु, हो होइन, यो पक्कै हो या नौटङ्की त होइन या सत्य घटना हो भने चाहिँ यसको बारेमा हामी छल्लपल्ल गर्छु। त्यस कारणले आज सत्यता बताइरहनुपर्छ। र तपाईँ नानीको शरीरमा आउने को हो? को हो तपाईँ नानीको शरीरमा आउने?
म उसको बाबा।
हाँ?
बाबा।
कसको बाबु हो? पक्का यसको केटाको बाबु हो? यहाँ आउनु, आमा चाहिँ आउनु, यहाँ। यहाँ आउनु। एकदम म सत्य बोल्नु भन्छु। जो मान्छेले भन्छ नि यस्तो हुन्छ र यस्तो हुन्छ, हाँ, यो पाखण्डी हो, ढोङ्गी भन्छ, त्यसको लागि एउटा भिडियो पनि हो। लो, बताउनुपर्छ, तपाईँ के भएर मरेको?
म चिन्ताले मरेँ।
चिन्ताले खसेको। तपाईँ घर कहाँ हो?
घर त मेरो यहीँ हो, चारदरमै हो।
चारदरमा हो। र तपाईँ कहाँ खसेको?
म नेपालमा।
नेपाल। नेपाल कहाँनिर खस्नुभयो?
नेपालगञ्ज।
आमा, सही हो?
हो, सही हो।
सही हो नि?
सही हो।
कोही गलत त भनेको छैन?
भनेको छैन।
अब तपाईँको बुढाले नाम पनि बताउँछ। तपाईँको नाम के हो?
म किशोर।
हाँ?
किशोर छेत्री।
किशोर छेत्री। सही हो?
सही हो।
तपाईँको बुढाको नाम किशोर छेत्री थियो?
किशोर छेत्री।
ल, के गर्थ्यो तपाईँले? के काम गर्नुभयो त्यो?
मैले जे पाएँ त्यही गर्थेँ।
हाँ?
जे पाएँ त्यही गर्थेँ, जे पाएँ त्यही खाने। कुल नमान्ने। म पनि त्यस्तै परेको। म कुल नमानिकन म अकालमै मरेको हो।
अकालमा मरेको। के भएर मऱ्यो तपाईँ?
मेरो टाउको नसा फुट्यो।
हो? सही भन्नुभयो?
सही हो।
टाउको नसा फुटेर मरेको हो?
सही हो।
त उसको के लास पायो?
पायौँ। हामी दुईजना आमा छोराले पायौँ।
लास लिएर आयो?
लास लिएर आएनौँ, हामीले उतै सद्गत गरेर।
उहीँ नेपालमा सद्गत गर्नुभयो?
सद्गत गरेर हामी कपडा सपडा बदली नगरी हामी सिधै यहाँ घरमा आएर सद्गत उयो गर्यौँ।
सद्गत गर्नुभयो।
हजुर।
जो नानीको शरीरमा यसको बाउ बोल्दैछ, सही हो?
सही हो।
उसको नाम किशोरै थियो?
किशोर।
सत्य हो?
सत्य।
ल, अब भन्नु पर्यो, अब के भएर यसरी नानीलाई पक्ड्यो तपाईँले?
यिनीहरूले मलाई मान्दैन।
हो।
मैले बहुत माया गर्थेँ यिनीहरूलाई।
हो।
यिनीहरूको लागि नै म मरेको। यिनीहरूको चिन्ताले मरेँ म।
हो।
आज म यति हेला गर्छन् यिनीहरूले मलाई।
हो। कति साल भयो तपाईँ खसेको?
10-11 साल भयो।
10-11 साल भयो। पक्का हो?
अँ।
10-11 साल भयो?
भयो।
तपाईँको नानी कतिजना थियो?
म आठजना हो।
नै, नै, तपाईँको नानी त छोराछोरी चारजना हो उनीहरू?
आठजना।
दाजुभाइ सबै उनीहरू सबै मिलेर दाजु दिदीबहिनीहरू?
एउटै छोरा मेरो।
यो चाहिँ छोरा एउटै हो, लेकिन उसको सन्तान कतिजना? दाजुभाइ आठजना हो?
चारजना।
नै, नै, यसको सन्तान कति तपाईँको?
मेरो सन्तान आठजना हो।
आठजना। सही हो?
सही हो।
सही हो नि, आठजना हो?
सही।
जो उसको सन्तान परिवारहरू चाहिँ। ल।
चारजना छोरी, चारजना छोरा।
सही हो नि? ल, अब चाहिँ तपाईँको छोरा एउटै हो नि यो? हो, पक्कै? पुरा खेल्दै पुरा रूपमा आऊ, पुरै, पुरा कम्बो दिएर आऊ तपाईँ। पुरा कम्बो दिएर आऊ, पुरा कम्बो दिएर आऊ, राम्रो गरेर आऊ। नानी पनि तपाईँको रास्तामा जानु खोज्दैछ, निसा पानीमा अलिअलि। यसलाई अब सिकाएर लिएर आउनु पर्यो कि होइन? बचाउनु पर्यो। अब तपाईँलाई के के गर्नुपर्छ कुलको पूजा? अब तपाईँलाई कहाँ बस्नु अब? थानमान के चाहियो तपाईँलाई भन्नु पर्यो अब।
चोखो नृत्य गर्नु पर्यो। अरू चाडबाडमा मलाई मेजमान गर्नु पर्यो।
हजुर।
राम्रो कुल थपना गर्नु पर्यो यसले। राम्ररी नुहाइधुवाइ गरेर कुल मान्नु पर्छ यसले। श्राद्धहरू राम्रो गर्नु पर्यो यसले। यति नै चाहिन्छ मलाई, अरू चाहिँदैन केही पनि। अरू म माग्दिनँ पनि।
अच्छा, कुल कहाँ बस्छ? बाहिर बस्छ, भित्र बस्छ?
मेरो कुल भित्र बस्छ।
भित्र बस्छ?
भित्र बस्छ। अरू यिनीहरूले जान्दैन होला।
के के चढाउनु पर्छ कुलमा?
हामीले त धुपै जलाउँछ, बाँकी केही जलाउनु सक्दैन।
धुपै जलाउँछ, धुपबत्ती चाहिन्छ, अरू के चाहिन्छ?
धुपबत्ती चाहिन्छ मलाई, अरू चाहिँदैन।
अरू चाहिँदैन। अरे भन्नुहोस्, अब वर्षै दिनमा या हामीले जो पूजापाठ गर्छ, कुन कुन दिनमा पूजापाठ गर्नुपर्छ कुलमा?
हामीले औँसी पूर्णिमा नुहाइधुवाइ गरेर चोखो नितो गरेर पूजा गर्नुपर्छ। अब यिनीहरूले जान्दैन, मैले त सिकाउँथेँ यसलाई, छोरालाई सिकाउँथेँ यस्तो गर्नुपर्छ, यसले ध्यानै दिनु, ध्यान दिनु। मैले यसलाई सिकाउँथेँ।
हो?
सिकाउँथेँ सानो।
पक्का सिकाउँथ्यो?
पक्का सिकाउँथेँ यसलाई।
हो नि?
मैले लगेर छोरा गर्नुपर्छ।
सिकाउँथ्यो नि? ल, कति खुसी लाग्यो। अब नानीको तपाईँले रक्षा गर्ने कि नगर्ने?
रक्षा गर्ने, यसले मान्नु पर्यो।
मान्नु छ, मानेर जान्छ। राम्रो गर्नु पर्यो नि तपाईँले। राम्रो गर्ने कि नगर्ने?
राम्रो गर्ने।
अच्छा, कुल ठिक छ। कुल के भित्र कोठामा बस्छ न बाहिर?
नाइ, भित्र कोठामा।
भित्र कोठामा बस्छ।
त्यसमा कोही जानुहुन्न।
कोही जानुहुन्न। के थुनेर राख्नुपर्छ कुललाई?
नाइ, थुनेर राख्नुपर्छ।
थुनेर राख्नुपर्छ?
राख्नुपर्छ।
होइन?
हो, हाम्रो वायु कुल हो।
वायु हो?
वायु हो, सबै वायु हो। हामी अकाल मृत्यु भएको मान्छेहरू हो। हाम्रो कुलमा सबै अकाल मृत्यु भएरै मरेको हो। मेरो काका पनि, मेरो भाइ पनि, मेरो सबैजना अकाल मृत्यु, अकाल मृत्यु।
हो। शिबु को?
शिबु मेरो भाइ हो।
त्यो चाहिँ के भएर मरेको?
ऊ पनि अकाल मृत्यु हो।
सही हो?
सही हो।
सही हो।
हो नि?
कान्छा पनि अकाल मृत्यु हो।
अकाल मृत्यु कान्छा पनि?
अकाल मृत्यु।
ल।
ऊ सुसाइड गर्यो उसले।
अब चाहिँ तपाईँ चाहिँ के एक्लै बस्नुहुन्छ नि कुलमा त, आफ्नो कुलमा त?
नाइ, म ऊ एक्लै, एक्लै, एक्लै।
एक्लै बस्ने हो कि होइन?
मान्दैन कसैले। म छोरासँगै बस्ने हो के? कसैले मान्दैन म।
अब त मान्छ नि?
छोरासँग बस्छु म।
अति राम्रो लाग्यो, खुसी लाग्यो। ल, ल, ल। अब त म तपाईँलाई मान सम्मान दिएर पूजापाठ गरिदिन्छु। अब त तपाईँले नानीलाई त दिकदार गर्दैन नि?
गर्दैन, मान्नु पर्यो, मान्नु पर्यो।
मान्नु पर्यो।
भने त यसलाई पनि मै जस्तै लैजाने हो।
हेत, लैजान दिने होइन नि त। छोरालाई कहाँ लैजाने हो? कुलले त्यसो लैजान दिने होइन नि त। राम्रो सीमा।
छोरालाई कसरी भड्केर जानु दिन्छ?
हाँ?
नाइ, लैजान्थ्यो नि।
नै, लैजाने होइन, छोरालाई रक्षा गर्नुपर्छ हो कि होइन? कुलदेवी देवता रक्षा गर्छ हो कि होइन? रक्षा गर्छ। अब तपाईँलाई मान्छ, सम्मान गर्छ, जे पाए त्यही। आज मिट मासमा के के खानु सक्छ यसले?
म सबै खान्छु।
यसले नानीले के के खानु सक्छ? माछा मासुहरू?
हुन्छ त, औँसी पूर्णे नखाँदा हुन्छ।
अरू माछा मासु के के खानु हुन्छ या हुन्न? के के खानु सक्छ?
माछा मासु सक्छ।
हाँ?
खानु सक्छ। खाने हो, हामीहरू जात खाने जाति हो, थापा हो। सुँगुर, अब भैँसीहरू, याक, मिथुन, यस्तो अब खानुहुन्न यस्तो।
कुखुरा हुन्छ कि हुन्न?
कुखुरा हुन्छ।
कुखुरा हुन्छ। ल, कुखुरा हुन्छ है। ल, छेत्री थापा चल्छ?
चल्छ।
कुन थापा? छेत्री कुन थापा हो?
म बगल थापा हो।
हो?
होइन, बगल थापा हो।
बगल थापा हो?
बगल थापा।
गोत्र के हो?
म काश्यप गोत्र हो।
हो, सही हो। ल, राम्रो लाग्यो त, ल, खुसी लाग्यो। अब चाहिँ राम्रोसित पाठ पूजा गर्नुपर्छ, राम्रोसित जानु भयो जस्तो हुन्छ भन्छ नि मान्छेले।
कुलले लिन्छ नि त पूजापाठ?
लु, भन्नु पर्यो, लु, सोध्नु।
औँसीमा पूजापाठ लिन्छ नि त कुलले?
होइन, औँसीमा पूजा गर्नु पर्यो, थानमा पूजा त गर्नु पर्यो नि। आफ्नो कुल पितृ सोचेर। नुहाइधुवाइ चोखो नितो त त्यही दिनै त गर्ने हो। औँसी पुन्ने भन्ने हाम्रो सबैभन्दा ठुलो चिज हो।
वायुलाई बाहिर धुप लाउनु पर्छ कि पर्दैन?
हामी त वायु मान्छ, त्यही पनि।
भने म पनि थापै हो।
वायु त
चेली पनि यहाँ सामान्यमा छ।
ल, भन्नु पर्यो।
वायु त छ, हामीले वायु पहिलाबाट माने छैन है। माने छैन।
वायु मान्नु पर्यो कि परेन त?
वायु मान्दैन पनि हामीले।
ल।
हाम्रो
औँसीमा कुलले लिन्छ कि लिँदैन? चोखो नढाँटिकन।
होइन, औँसीमा त लिने होइन, चोखो नितो त गर्नु पर्यो। यसो धुपधाना त आफूले मान्नु पर्यो।
पञ्चमी लिने होला।
पूर्णिमा पनि, पूर्णिमा त पक्का लिनुपर्छ। हामी जनाइ फेर्नु पर्यो पूर्णिमा। एकबार जनाइ फेर्नुपर्छ।
सही हो, जनाइ फेर्छ हो नि? ल, छेत्री थापा आएको छ, छेत्री थापाले सोधिहाल्यो। ठिक छ नि? सही हो, तपाईँ पक्का नै रहेछ। ल, मानेरले अब चाहिँ राम्रोसित हामी थान मान्छौँ।
पूर्णिमा धुप धुवा दिएर मान सम्मान हुन्छ, बच्चालाई दुःख दिनु भएन कुल देवताले।
ल।
अब मिठो मसिनो पकाउँदाखेरि चढाउँछ कुललाई सम्झेर। धुप एक ठाउँ खान्छ कि कति ठाउँ खान्छ त?
नाइ, एकै ठाउँ खान्छ हाम्रो।
ल।
मुष्टहरू आउँदैन?
होइन, आउँदैन। हामी त एक्लै बस्ने हो नि।
इष्टदेव केही बार्छ कि बार्दैन?
हामी त त्यस्तो बार्दैन। पहिला
पहिला पहिला गर्थ्यो?
सम्झेर ल्याऊ, दुःख दिनु भएन, छोड्नु पर्यो, तिमीलाई सेवा।
बस, भयो नि अब त।
हुन्छ।
ल, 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 ल।
पहिला, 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 पहिला बाजेहरूले
गर्थ्यो?
कुल पूजा गर्थ्यो। बोका काट्थ्यो। बारीमा।
काट्थ्यो पहिला पहिला, हुन्थ्यो?
बोका काट्थ्यो।
नेपालमा धेरै ठाउँमा भइरहेछ, दाजुभाइ खोजेर जानु पर्यो।
तिमीलाई त्यो पनि सम्मान हुन्छ।
ल।
यो बच्चालाई दुःख दिनु भएन।
कुलको पूजा त छेत्रीहरूको त डाइरेक्ट बोका कपै खान्छ मुखमा, मुस्टहरू भन्छ नि, हो कि होइन? खान्छ, चल।
पूजा गर्ने, बोका काट्ने, घर परिवारमा छोरा मान्छेले मात्रै खाने हो, आफ्नो कुलकोले।
खान्छ। हो।
बाहिरकोले नखाने।
सही हो नि? ल।
बाहिरकोले नखाने।
ल।
त्यो सब अहिले गर्नु छोड्यो, यिनीहरूले जान्दैन पनि।
दाजुभाइ खोलेर पत्ता लगाएर पनि त्यो पनि बिस्तारै गर्छ उसले, तर बच्चालाई दुःख दिनु भएन छोरालाई।
ल। ल, ल, राम्रोसित है। अब ढल्दैन, ढल्दिँदैन, कुलले ढल्नु दिन्न हामीले। ल, अब चाहिँ हात जोडी भन्नुपर्छ, ल अब जान्छु भनेर। ल म यसको नानीको शरीरभित्र बस्छु, जान्छु भन्नु पर्यो अब। ल, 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 ल। अब पहिला कस्तो कस्तो हुन्थ्यो सुरु सुरुमा?
सुरुमा
पहिला नर्मल भएछ, नर्मल छ अब त। कस्तो कस्तो हुन्थ्यो पहिला पहिला?
जिउहरू जिरिङ जिरिङ गर्ने, जिउ काम छुट्नु खोज्ने, राति राति निन्द्रा नलाग्ने, अलिक मर्ने मर्ने जस्तो ध्यान आउने। आज चाहिँ म मर्ने होला, मलाई कसैले मार्छ होला, त्योभन्दा अघि मै मर्छु, केही भएर पनि मर्छु होला, यस्तो।
आज थाहा भयो के रहेछ?
कुल आएको रहेछ, बाउ आएको।
मान्छ कि मान्दैन अब कुललाई?
मान्छ।
हँ?
मान्छ।
अब जतातिर खाएर हिँड्छ?
खान्न।
हँ? के जाति हो?
म बगाले थापा, छेत्री थापा हो।
ओ, थाहा पायो नि अब के जात, सबै बाउले बताइदियो। कुलमा पूजा गर्छ नि अब त?
कुल पूजा गर्छु।
मान्छेलाई के भन्छ, सन्देश देऊ।
मान्छेलाई भन्छु, आफ्नो कुल मान्नुपर्छ, चोखो नितो मान्नुपर्छ, आफ्नो धर्म मान्नुपर्छ, आफ्नो कुल पितृलाई याद गर्नुपर्छ हमेसा। कुल पितृले नै आगे बढाउने रहेछ। अछुत खायो भने, अछुत गऱ्यो भने आफूलाई नै पिर्ने रहेछ।
दिमाग आउँदैछ यसको, राम्रो। यो के सत्य घटना असत्य घटना हो?
सत्य घटना हो।
हो?
सत्य घटना हो। यसले गर्दा पुरा वंश मासिन्छ, कुल मानेन भने।
कुल मानेन के हुन्छ?
वंश मासिन्छ।
वंश मासिन्छ। जसले ढोँगिसक्यो भन्छ त्यसको लागि के भन्छ?
त्यो होइन, त्यो कुल मान्नुपर्छ, ढोँगी छैन, होइन यो चिज चाहिँ।
हो, जसलाई पर्छ आज भाइलाई पर्यो?
त्यसले थाहा पाउँछ। मलाई पर्यो, मलाई बहुत दिन।
यो आज जति पनि यहाँ तपाईँको यहाँनिर उयो भयो, नानीको शरीरमा यस्तो आएको छ, यस्तो तपाईँलाई थाहा थियो?
थाहा थिएन।
आज देख्यो?
देखेँ भाइ।
नानीले के के हुन्छ भन्थ्यो पहिला?
त्यही भन्थ्यो, मम्मी मलाई त एकदम कस्तो हुन्छ, मलाई त मर्छु होला, मर्छु होला जस्तो लाग्छ, मेरो शरीर भारी हुन्छ, अनि एकदम डर लाग्छ, जेरिङ जेरिङ हुन्छ भनिरहेको थियो।
र छोरालाई पनि थाहा भयो के रहेछ भनेर। भाइ खुसी छ आज?
खुसी छ।
खुसी छ नि?
खुसी छ।
के रहेछ थाहा भयो नि?
कुल नमानेको रहेछ मैले।
कुल मान्नु पर्छ नि? सबसे ठुलो को हो?
कुल हो।
कुल हो। कुललाई मान्नुपर्छ नि?
कुल मान्नुपर्छ।
र आज जो भी भन्यो उहाँको नानीको शरीरमा आएको उसको बाउले, र सही भन्यो?
सही भन्यो बाबु।
तपाईँले मान्नुहुन्छ यो चिजलाई?
मान्ने अब।
हो कि होइन? कुल मान्नुहुन्छ नि?
अँ, मान्ने।
र जो भी उहाँको शरीरमा आएर बक्यो, सही रहेछ? के नेपालमा गएर मृत्यु भएको?
नेपालमा गएर।
नेपालमा गएर मृत्यु भयो। अकालै मृत्यु भएको रहेछ?
अकाल मृत्यु। खाना खाँदा खाँदै।
अकालै मृत्यु भयो? कोही छैन। आज थाहा भयो नि?
अँ, थाहा भयो।
जय लट्टे गुरु, लट्टे झाँक्रीहरू कोटी कोटी प्रणाम छ। मेरो शक्ति होइन, लट्टे गुरु, लट्टे झाँक्री, प्युठानी झाँक्री हो, उयो शक्ति हो। राम्रो होस्, भलो होस्, कल्याण होस् र कुलदेवता कुलपिता सबैजनाले दुनियाँले जस्तो सुकै भनेर पनि आफ्नो इष्ट देवी देवतालाई मानेर परमात्मा परमेश्वरले भलो गर्छ र आफ्नो कुलदेवी देवतालाई मान्नुपर्छ। सबसे ठुलो भन्दाखेरि त आमा बाउ छन् संसारमा र आमा बाउलाई चाहिँ मान्नुपर्छ, आफ्नो बाउलाई चाहिँ भुल्नुहुन्न है। ल,